नमस्ते साथीहरू, आज म तपाईहरूलाई मेल मर्जको बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। तपाईले तयार गर्नुभएको चिठी पत्रहरू चाहिँ यो एउटै चिठी पत्र धेरैजनालाई एकैचोटिमा पठाउनु परेमा अथवा प्रिन्ट गर्नु परेमा मेल मर्जको प्रयोग गरिन्छ। सबभन्दा पहिला तपाई मेल मर्जमा जानुहोस् अनि यो स्टार्ट मेल मर्जमा क्लिक गर्नुहोस्। त्यस पछाडि तल लास्टमा गएर step by step mail merge भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईले नेक्स्ट राइट लेटर अथवा यहाँ तपाईले नेम लिस्ट अगाडि नै तयार गर्नु भएको छ भने त्यहाँ क्लिक गर्नुहोस् नेक्स्ट गरेर। तर तयार गर्नु भएको छैन भने तपाईले नयाँ बनाउनुहोस्, टाइप न्यू लिस्ट गरेर क्रिएट गरिदिनुहोस्। अब यहाँ तपाईले थुप्रै शीर्षकहरू देख्नुहुन्छ, यसलाई तपाईले मोडिफाई गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। यति धेरै हामीलाई आवश्यकता पर्दैन, त्यसैले यहाँ तल कस्टमाइज कोलम भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईले यो टाइटललाई क्लिक गरेर डिलिट गरिदिन सक्नुहुन्छ। त्यस्तै लास्ट नेम हामीलाई चाहिएन, यसलाई पनि डिलिट गरिदिउँ। कम्पनी नेम पनि चाहिएन हामीलाई, यसलाई डिलिट गरिदिउँ। हामीलाई एड्रेस भए भइहाल्यो, एउटा एड्रेस भए भइहाल्यो। त्यस्तै सिटी पनि अब सिटी राखिदिनुहोस्, केही छैन, अथवा एड्रेसै मात्र राखिदिनु भयो भने नि पुग्छ। त्यस्तै स्टेटहरू अब आवश्यकता अनुसार तपाईलाई चाहिने कुरा मात्रै राखिदिनुहोस्। मैले चाहिँ सबै डिलिट गरिदिएँ प्रायः जसो, अब थोरै मात्रै राखेँ। अहिले यति भए पुगिहाल्छ तपाईलाई, ओके गरिदिनुहोस्। अब तपाईले लेख्नुहोस् address, phone number, email ID, tab हान्नुहोस्, अर्को आउँछ। सुनसरी, तपाईले फोन नम्बर हानिदिनुहोस् उसको। त्यस्तै hotmail.com। अब कतिजनालाई तपाईले चिठी पठाउनु हुने हो त्यतिजनालाई नै लेख्दै जानुहोस्। फोन नम्बर लेखिदिनुहोस्, इमेल आइडी लेखिदिनुहोस्। अब तपाईले कतिजनालाई पठाउने हो लेखिसक्नु भएपछि लास्टमा ओके गर्नुहोस्। अब यहाँ नेम लिस्ट सेभ गरिदिउँ, तपाईले डेस्कटपमै गएर चाहिँ सेभ गर्नु भए पनि हुन्छ। नेम लिस्ट अफ भनेर केही लिस्ट दिनुहोस्, सेभ गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईले आवश्यकता अनुसार नेम लिस्ट एडिट पनि गर्न सक्नुहुन्छ, होइन भनेदेखि तपाईले एउटामा क्लिक गरेर ओके गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ कर्सर राख्नु भएको छ, नेक्स्ट राइट लेटरमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईले एड्रेस ब्लक भन्ने छ, त्यहाँ क्लिक गरिदिनुहोस्। अब तपाईलाई कुन स्टाइलको चाहिन्छ तपाईलाई हैन, तपाईले चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि ओके गरिदिनुहोस्। अब एड्रेस ब्लक भन्ने आयो। अब तपाईले अझ नेक्स्ट प्रिभ्यू your लेटरमा आइसकेपछि यहाँ तपाईको अटोमेटिकली आइसकेको छ। अब तपाईलाई यो प्रिन्ट गर्न अथवा मेल गर्न सक्नुहुन्छ। त्यस पछाडि नेक्स्ट गर्नुभयो भने रिता नेपालीलाई आयो सुनसरी। अब इमेल चाहिँ अटोमेटिकली जाने भइहाल्यो। त्यसै नेक्स्ट गर्दै जानुहोस्, अन्य यसरी आउँछ। र तपाईले आवश्यकता अनुसार जतिजनाको नेम लिस्ट क्रिएट गर्नुभयो त्यतिजनालाई नै एकैचोटि लेटर पठाउन सकिन्छ। पठाउनेको नाम एउटै छ, चिठी एउटै हो, सब्जेक्ट एउटै हुन सक्छ, डेट र एड्रेसहरू एउटै हुन सक्छ। र यसरी तपाईले लेटरहरू धेरैजनालाई पठाउनु परेमा चाहिँ मेल मर्जको प्रयोग गर्न सकिन्छ। ल त साथीहरू, आज मैले यहाँहरूलाई लेटर मेल मर्ज गर्ने तरिका सिकाएँ। आजलाई यति नै। नेक्स्ट एपिसोडमा अन्य नयाँ कुराहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।